बेलायतले आगामी अक्टोबर महिनादेखि अवैध रूपमा काममा लगाउने रोजगारदातामाथि कडा कारवाही गर्ने भएको छ। आउँदो अक्टोबर महिनाको 1 तारिकदेखि बेलायतमा गैर कानुनी इमिग्रेसन हैसियत रहेका वा काम गर्ने अधिकार नरहेका व्यक्तिलाई काममा लगाउने रोजगारदाताले प्रति कामदार 60,000 पाउन्ड जरिवाना वा 5 वर्षसम्मको जेल सजाय भोग्नुपर्ने भएको छ। विशेष गरी फुड डेलिभरी र कन्स्ट्रक्सन जस्ता क्षेत्रमा काम गर्ने श्रमिक तथा उनीहरूलाई काममा लगाउने व्यवसायमाथि यसको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। बेलायत सरकारले अवैध रूपमा काम गर्ने प्रणालीलाई निरुत्साहित गर्न राइट टु वर्क चेक सम्बन्धी नियमलाई थप विस्तार गर्न लागेको हो। नयाँ व्यवस्था अनुसार सबै रोजगारदाताहरूले आफूले काममा राखेका व्यक्तिसँग बेलायतमा कानुनी रूपमा काम गर्ने अधिकार र अनुमति छ कि छैन भन्ने सुनिश्चित गर्नुपर्नेछ। यो व्यवस्था परम्परागत कार्यालय वा कम्पनीहरूमा मात्र सीमित रहने छैन। फुड डेलिभरी जस्ता फ्लेक्सिबल वर्किङ अरेन्जमेन्टमा काम गर्ने व्यक्तिसम्म पनि यसको दायरा विस्तार हुनेछ। अर्थात् कुनै पनि कम्पनी वा व्यवसायले फुड डेलिभरीका लागि कामदार प्रयोग गर्छ भने उसले पनि ती कामदारको कानुनी काम गर्ने अधिकार जाँच गर्नुपर्नेछ। बेलायत सरकारले अवैध रोजगारीलाई बेलायतमा इलिगल इमिग्रेन्टहरू आकर्षित गर्ने सम्भावित कारणमध्ये एक प्रमुख कारणका रूपमा हेर्ने गरेको छ। सरकारको तर्क छ, यदि अवैध रूपमा काम पाउन कठिन बनाउन सकियो भने इलिगल इमिग्रेसनबाट हुने आर्थिक प्रोत्साहन पनि कम गर्न सकिनेछ। अर्कोतर्फ कानुनी प्रक्रिया पूरा गरेर लिगल रूपमा कामदार राख्ने कम्पनी र व्यवसायहरूलाई पनि यसबाट फाइदा पुग्ने दावी सरकारको छ, किनभने नियम पालना गर्ने व्यवसायहरूले अवैध रूपमा सस्तो कामदार राख्ने अरू व्यवसायहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने छैन। बेलायतमा अवैध कामदार विरुद्धको कारवाहीको पछिल्लो तथ्याङ्कले पनि यी क्षेत्रमा सरकारी चासो बढ्नुको कारण देखाउँछ। सन् 2025मा इमिग्रेसन इन्फोर्समेन्टले निर्माण क्षेत्रमा गरेको पक्राउ सन् 2024को तुलनामा 256 प्रतिशतले बढी थियो। त्यस्तै डिस्ट्रिब्युसन तथा डेलिभरी सर्भिसेस क्षेत्रमा पक्राउको सङ्ख्या 217 प्रतिशतले बढेको तथ्याङ्कले देखाएको छ। यी तथ्याङ्कहरूले यी क्षेत्रमा अवैध रोजगारीको समस्या कतिसम्म ठूलो छ भन्ने सङ्केत गरेको ठानिएको छ। नयाँ नियमको प्रभाव रोजगारदाता, कम्पनी वा व्यवसायहरूमा मात्र सीमित रहने छैन। बेलायतमा रोजगारी खोजिरहेका वा काम गरिरहेका व्यक्तिले आफूलाई काममा राख्ने व्यवसायले राइट टु वर्क चेक पूरा गरेको छ कि छैन भन्ने विषयमा पनि सचेत बन्नुपर्ने भएको छ।